विशेष श्रृङ्खलामा मैले तेजपत्तासँग रातारात धनी हुने फेरि अर्को उपाय लिएर उपस्थित भएको छु। यसमा फसेको पैसा, वशीकरण, विभिन्न रोगका लागि, भूत प्रेतका लागि, समग्रमा जस्तोसुकै समस्या भए पनि अन्त गर्न सकिन्छ भनेर एउटा भिडियो राखेको थिएँ। आज मैले अर्को भिडियो हजुरहरूको माझमा राख्दैछु। तेजपत्ताले तपाईँको यदि करोडौँ लाखौँ रुपियाँ कमाएर पनि पैसा बचत गर्न सक्नुभएको छैन भने यो टिप्स तपाईँहरूले अपनाउनु होला। पक्कै पनि तपाईँको पूर्ण रूपमा धनी बन्न सक्नुहुनेछ, करोडौँ रुपियाँ कमाउन सक्नुहुनेछ, बचत हुनेछ। तेजपत्ताको उपायले तपाईँका ज्योतिष शास्त्र अनुसार ग्रह नक्षत्रका धेरै पोजिटिभ एनर्जीहरू हामीले प्राप्त गर्न सकिन्छ। केही हामीले यो तेजपत्तालाई मसालाको रूपमा प्रयोग गर्छौँ भने यो तन्त्र विद्यामा, तान्त्रिक विद्यामा, मन्त्र विद्यामा, तपाईँको हरेक चिजमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। र यसले चाहिँ ज्योतिष शास्त्रमा कई प्रकारको औषधिका रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। र आर्थिक समस्या यदि सङ्कट छ भने तपाईँले तेजपत्तासँग सम्बन्धित केही उपायहरू अपनाउनु भयो भने तपाईँको धनको कमी चाहिँ जीवनमा हुँदैन, लक्ष्मीको कृपा साक्षात प्राप्ति हुन्छ। यदि कुनै व्यक्तिको प्रगति रोकिएको छ, पैसाको आगमन भएको छैन, अवरोध भएको छ, पैसा फसिएको छ भने तेजपत्ताको प्रयोगले तपाईँले प्रत्येक शनिबार 5वटा तेजपत्ता लिनुहोला। तपाईँले 5वटा कालो मिर्च मरिचको गेडा लिनुहोला र तपाईँले यसको चाहिँ विशेष गरेर त्यसमा चाहिँ ओम श्रीही लेख्नुहोला र तपाईँले यसलाई चाहिँ एउटा रातो कपडामा बेरेर तपाईँले लक्ष्मीको कुनै स्थानमा या गरगहना राख्ने ठाउँमा, पूजा गर्ने ठाउँमा राखिदिनु होला। यति गर्न साथ तपाईँको लागि यो 21 शनिबार या मङ्गलबार गर्नुभयो भने हजुरको घरमा धनधान्यको वृद्धि हुन थाल्छ। र अर्को कुरा, यदि तपाईँले 5वटा तेजपत्ता, 5वटा कालो मिर्च मरिचका गेडा लिएर तपाईँले प्रत्येक दिन यसरी यसलाई चाहिँ तपाईँले घरमा जलाउनु, घरभरि यसको धुवा फैलाइदिनु भयो भने तपाईँको जति पनि घरमा जो नेगेटिभ र नकारात्मक ऊर्जाहरू छ, जति पनि बाधाहरू छ, त्यो सम्पूर्ण कुराहरू हटेर जान्छ। र यदि घरमा अनावश्यक कसैको झगडा हुन्छ, पति पत्नी बिचमा कुरा मिल्दैन, सन्तानसँग कुरा मिल्दैन र यसै गरी तपाईँको बुढाबुढीसँग कुरा मिल्दैन, बुबा आमासँग कुरा मिल्दैन भने पक्कै पनि तपाईँको घरमा केही नराम्रो चिजहरू हुन सक्छ। र यदि तपाईँले नराम्रो सपना देखिरहनु भएको छ भने तेजपत्ताको एउटा सरल उपाय आज म तपाईँलाई बताउँदैछु। यो तेजपत्ताले तपाईँले यदि प्रयास गरेर पनि हेर्नुहोला, तपाईँले सुत्नु अगाडि एउटा सिरानीमा तपाईँले तेजपत्तालाई ओम श्री हम हनुमते नमः मन्त्र लेखेर तपाईँले एउटा रातो कपडामा बेरेर सिरानी मुनि राख्नुहोला। यो उपाय गर्नाले जस्तै तपाईँको प्रेत बाधा, नराम्रो सपनाहरू, भूत प्रेतहरू, घरमा अशान्तिहरू, घरमा बाधाहरू, कसैको नजर लाग्नु, यी सम्पूर्ण समस्याबाट हजुरहरूले मुक्ति पाउनुहुनेछ। यो तेजपत्ताले तपाईँको भाग्य पनि चम्कन्छ र नराम्रो सपना ऐठन हुनु, तपाईँको लागि गाह्रो हुनु, तपाईँले विचार गरेर हेर्नुहोला र मलाई बताउनुहोला, किनकि तपाईँका प्रत्येक समस्याहरू, बाधाहरू त्यहीँ कम भएर हरण भएर जानेछन् र तपाईँको लागि राम्रो भएर जानेछ। यो ग्यारेन्टीका साथ हो। तपाईँले यदि काम गर्नुभयो भने हजुरहरूको लागि नराम्रो चिजहरूले दुःख दिने पनि छैन, नराम्रो चिजहरूको जीवनमा आउने पनि छैन र हजुरहरूलाई पनि राम्रो भएर जानेछ। र अर्को टिप्सको बारेमा मैले तपाईँलाई बताउँदैछु। यदि यो टिप्सहरू तपाईँले अपनाउनु भयो भने तपाईँको जीवन नै कायापलट हुनेछ र भाग्य पनि उदय भएर जानेछ। तपाईँले यदि यो काम गर्नुभयो भने हर प्रकारका समस्या, हर प्रकारका बाधाहरू, हर प्रकारका कष्टहरू पनि तपाईँको मुक्ति पाउनुहुनेछ ग्यारेन्टीका साथ। यदि तपाईँको कसैलाई नजर लाग्यो, कसैलाई प्रेत लाग्यो, कसैलाई भूत लाग्यो, कसैले बिगार गरेको छ भने पनि यो तेजपत्ताको पातले तपाईँले चाहिँ यसरी उसको शिरमा घुमाएर तपाईँले चाहिँ अग्निमा जलाइदिनुहुन्छ भने त्यो दोषहरू, प्रेत बाधाहरू पनि हजुरको सम्पूर्ण शरीरबाट निस्केर जान्छ र तपाईँलाई कुनै प्रकारको बाधा भय यस्तो नराम्रो चिजहरूले दुःख पनि दिँदैन र तपाईँलाई चाहिँ यो प्रेत बाधाबाट हजुरहरूले मुक्ति पाउन सक्नुहुन्छ। यो ग्यारेन्टीको साथ हो। यदि कुराहरू विशेष रूपमा ध्यान दिनुहोला। जस्तोसुकै प्रेत बाधा भए पनि हजुरहरूले यहाँबाट मुक्ति पाउनुहुनेछ। यसै गरी अर्को कुरा, यदि तपाईँलाई हातमा पैसा टिक्दैन, पैसा त कमाउनुहुन्छ, पर्समा पैसा टिक्दैन, बारम्बार तपाईँको आर्थिक क्षति भइरहेको छ भने देवी लक्ष्मीको चरणमा तपाईँले श्री ओम लक्ष्मीभ्यो नमः मन्त्रको जप लेखेर, मन्त्र लेखेर दैनिक रूपमा हजुरहरूले एक एक पत्ता माता लक्ष्मीको चरणमा चढाउनुहुन्छ भने र त्यही तेजपत्तालाई तपाईँले आफ्नो पर्समा 21 दिनपछि आफ्नो पर्समा राख्नुहुन्छ भने तेजपत्ताले तपाईँलाई धनलाई आकर्षित गराउँछ, धनको वृद्धि हुन्छ र विश्वास तपाईँको घरमा कहिल्यै पनि पैसाको अभाव हुँदैन। यो कुरा ग्यारेन्टीका साथ हो। तपाईँले यति कुराहरू विचार गर्नुहोला, तपाईको जीवनको कायापलट हुनेछ। यसै गरी सिन्दुरले, जस्तै सिन्दुर तपाईले अलिकति लिनुहोला, सिन्दुरले तेजपत्तामा आफ्नो इच्छाहरू, सिन्दुरलाई थोरै घोलेर मसी बनाउनु होला। सिन्दुरले आफ्नो इच्छा लेखेर तपाईले तेजपत्तामा, सफा तेजपत्तामा या ताजा तेजपत्तामा या सुकेको तेजपत्तामा तपाईले लेखेर आफ्नो घरको मन्दिरमा राख्नाले तपाईका इच्छा अनि मनोकामनाहरू छिटोभन्दा छिटो पूर्ण हुन्छन्। यो ग्यारेन्टीका साथ हो। यदि तपाईलाई बारम्बार कुनै कुदृष्टिको असर परिरहेको छ भने यसबाट छुटकारा पाउनका लागि 7वटा तेजपत्ता तपाईले एक चम्चा नुन लिएर कुनै पनि रोगी बिरामी या आफ्नो शरीरमा तपाईले घुमाउनु भयो भने, 7 पटक घुमाउनु भयो भने यसले तपाईलाई ती पातहरूबाट घर बाहिर रुखमुनि राखिदिनु होला। यो उपाय गर्नाले घरबाट कुदृष्टि पनि हट्छ र तपाईमाथि भएको कुदृष्टि, तन्त्र मन्त्र यदि कसैले बिगार गरेको छ भने पनि त्यो पनि हटेर जान्छ। र यदि वैवाहिक जीवनमा कलह छ, झगडा छ, तपाईसँग जीवनसाथीको तनाव छ भने कम्तीमा 7 दिनसम्म घरमा साँझमा 2वटा सुकेको तेजपत्ता, लौङ अनि कपुर आदि यो उपाय गर्नाले तपाईको जीवनसाथीको सम्बन्ध निकै बलियो हुनेछ। झगडाहरू, बाधाहरू, अवरोधहरू हटेर जानेछन्। यो कुराहरू अवश्य गर्नुहोला। तपाईलाई पैसासँग सम्बन्धित कुनै पनि परेशानी, बाधाहरू आउने छैन र जस्तो सुकै समस्याबाट पनि हजुरलाई मुक्ति मिल्नेछ पैसासँग सम्बन्धित। यदि कसै व्यक्तिलाई आज मैले विशेष गरेर यदि कुनै व्यक्तिलाई पैसाको अभाव नै बढी छ भने शुक्रबारको दिनमा महालक्ष्मीको दिन मानिन्छ। महालक्ष्मीलाई प्रसन्न पार्नका लागि शुक्रबारको दिन विशेष दिन हो। यसकारणले लक्ष्मी माता छिट्टै प्रसन्न हुनुहुन्छ र भक्तहरूमाथि माताको कृपा आशीर्वाद बर्सिरहन्छ भन्ने विश्वास छ। आर्थिक सङ्कटमा यदि पीडित हुनुहुन्छ भने शुक्रबारको दिनमा केही पातहरू अवश्य तपाईले लिनुहोला र माता लक्ष्मीलाई चढाउनुहोला। अनि त्यसपछि चाहिँ महालक्ष्मीलाई रातो सेतो रङ मनपर्छ। शुक्रबारको दिनमा तपाईले उनको पूजा गर्दा रातो सेतो रङको लुगाहरू लगाउनु पर्छ र महालक्ष्मीको आशीर्वाद प्राप्ति हुन्छ। निरन्तर ओम श्री श्री मन्त्रको जप गर्नुहोला। हातमा तपाईले चाहिँ चाँदीको औँठी, चुरा शुभ मानिन्छ, मनोकामना पूर्ण हुने विश्वास गरिन्छ। यसै गरी यदि तपाईलाई चाहिँ कुनै पैसासँग सम्बन्धित समस्या भइरहेको छ भने देवी मातालाई लक्ष्मी प्रसन्न बनाउनका लागि लक्ष्मी नारायणको पाठ गर्नुहोला। यदि गरिसकेपछि तपाईको लागि खीरको भोग लगाउनुहोला। यदि तपाईको जीवनमा खुसी चाहनुहुन्छ भने शुक्रबारको दिनमा श्रीमान श्रीमती मिलेर महालक्ष्मीको पूजा गर्नुहोला र गाईलाई रोटी खुवाउनुहोला। धनको कमी हुने छैन भने शुक्रबारको दिनमा महालक्ष्मी र यसै गरी पूजासँग तुलसीको पूजा गर्नाले तपाईको लागि रातो लुगा, बिन्दी, चुरा, सिन्दुर जस्ता सिंगार सामानहरू चढाउनाले विशेष लक्ष्मीको कृपा प्राप्ति हुन्छ। यसै गरी शुक्रबारको दिनमा देवी लक्ष्मीको पूजामा शङ्ख घन्टी दुवैको प्रयोग गर्नुपर्छ। शङ्ख घन्टी देवीको लक्ष्मीको वास हुने हुन्छ, त्यसमा पूजामा यिनको प्रयोग गर्नाले अचानक आर्थिक लाभ हुन्छ। देवी लक्ष्मीको आशीर्वाद कायम राख्न शुक्रबारका दिनमा काउरीको शङ्ख, कमलको फुल, मखाना, बतासा, खीर, गुलाबको अन्तर चढाउनु होला। यसो गर्नाले देवी लक्ष्मी छिट्टो प्रसन्न हुनुहुन्छ। आर्थिक समस्या मुक्त हुनका लागि शुक्रबार दिनमा महालक्ष्मीको यन्त्र पूजा तपाईले गर्नुहोला। यसो गर्दा श्री सूक्तको पाठ गर्नुहोला। देवीका चरणमा कमलको फुलहरू चढाउनुहोला। यसो गर्नाले देवी लक्ष्मीले आर्थिक समस्याबाट तपाईको जति पनि व्यक्तिले मुक्ति पाउँछ र भगवानको कृपा सधैँभरि बनिरहन्छ भनेर शास्त्रमा बताइएको छ। यसै गरी श्रद्धालु भक्तजनहरू, यदि तपाईँ अत्याधिक यो जुन तेजपत्ताको प्रयोग गर्न यदि तपाईले चाहनुभयो भने तेजपत्ताको प्रयोग गरेर धेरै प्रकारका समस्याहरूबाट व्यक्तिले मुक्ति पाउन सक्छ। नकारात्मक ऊर्जा हट्छ, लडाइँ झगडा हट्छ, पैसा फसेको प्राप्ति हुन्छ। कसैलाई वशीकरण गर्नु छ भने पनि मैले एउटा भिडियो राखेको छु, त्यो भिडियो गएर हेर्नुहोला। यसले गर्दाखेरि तपाईको ज्योतिष शास्त्रमा धेरै प्रकारको उपचारहरू समेत गर्न सकिन्छ। नकारात्मक ऊर्जा, नकारात्मक बाधाहरू, भूत प्रेत बाधाहरू, आफ्ना जीवनमा रहेका सम्पूर्ण बाधाहरूबाट मुक्ति पाउँछ। तेजपत्ता निकै फलदायक भएको कारणले यसले चाहिँ तपाईले यो विधिलाई चाहिँ कुनै चौराहामा गएर पनि तपाईले कसैको बारेमा यदि तपाईलाई दुःख दिइरहेको छ भने त्यस्ता व्यक्तिको पनि तपाईले मारण विद्याहरू गर्न सक्नुहुन्छ भनेर देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारको अर्को भिडियो हजुरहरूको माझमा लिएर म फेरि आउनेछु। अहिलेको लागि यति नै। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।